दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ताजा जनादेशको आवश्यकता रहेको बताएका छन्। मंगलबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा चलेन, उनले भने ताजा जनादेश आवश्यकता छ। हामी काङ्ग्रेससँग पनि मिल्नु पर्दैन, उहाँहरूले निर्वाचन गराए पनि हुन्छ, तर ताजा जनादेश जानुपर्छ। उनले सभामुखको भूमिका निष्पक्ष हुन नसकेको भन्दै निर्वाचन आयोग पनि त्यस्तै रहेको आरोप लगाएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको भातृ संगठन युवा संघ 5 जना केन्द्रीय तहका नेताले पदबाट राजीनामा घोषणा गरेका छन्। प्रदेश 2बाट प्रतिनिधित्व गर्ने उनीहरूले युवा संघको अध्यक्षलाई सम्बोधन गरेर पत्र लेख्दै राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिनेहरूमा युवा संघ स्थायी कमिटी सदस्य राकेश राज गिरी, नरेश शाह तुराहा, निवेश कुमार, केन्द्रीय सदस्य वीरबल कुशवाहा र सञ्जय यादव रहेका छन्। उनीहरूले आफूहरूले प्रतिनिधित्व गर्ने प्रदेश 2मा पार्टी कमिटी नेताहरूले विचार विधिविहीन हुकुमी शैलीमा पार्टीलाई लगेको आरोप लगाएका छन्। उनीहरूले नेकपा विभाजनपछि आफूहरूले एमालेलाई नेकपाकै निरन्तरताको रूपमा अगाडि बढाए मात्र पार्टी नेतृत्वलाई साथ दिन सकिने राख्दै आएपछि मूल नेतृत्व एकता नस्वीकारेको एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको दावी गरेका छन्। दर्शकबिन, यसैगरी सरकारका गठन भएको 2.5 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्ने गृह कार्य अगाडि बढाएका छन्। सत्ता गठबन्धनका दलहरूको आग्रहमा सोमबार राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज भएसँगै प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिन लागेका हुन्। सत्ता गठबन्धनमा रहेका चार दलबीच काङ्ग्रेसले 7 मन्त्रालय र माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले 6-6 मन्त्रालय लिने विषयमा समझदारी भएको भए तापनि कुन कुन मन्त्रालयले कुन दलले पाउने भन्ने अझै टुङ्गो लागेको छैन। गृह, अर्थ, ऊर्जा, न्याय, कानुन तथा संसदीय मामिला, परराष्ट्र र स्वास्थ्य राज्य मन्त्री नियुक्त गरिसकेका प्रधानमन्त्री देउवाले थप 16 मन्त्री नियुक्त गर्नेछन्। सत्ता साझेदारमा दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सरकारमा सहभागी हुने 6 जना मन्त्रीको नाम बुझाइसकेको बताइएको छ। बुधबारसम्म मन्त्री परिषद विस्तार हुने बताउँदै एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले भने गठबन्धनका दलहरूबीच भएको सहमति अनुसार मन्त्री परिषद अब पूर्णता पाउँछ। त्यसै गरी नेकपा माओवादी केन्द्रको पनि बुधबार बस्ने स्थायी समिति बैठकले मन्त्रीको नाम तय गर्ने भएको छ। माओवादी नेता हरिबोल गजुरेलले स्थायी कमिटी बैठकले मन्त्रीको नाम टुङ्गो लगाएर प्रधानमन्त्री देउवालाई बुझाउने बताए। यसैगरी जसपाले आफ्नो माग अनुसार राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज भएसँगै सरकारमा पठाउने मन्त्री छोड्नका लागि परामर्श थालेको जसपाका नेता महेन्द्र राय यादवले बताएका छन्। दर्शकबिन, यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मन्त्री हुनेको नाम टुङ्गो लगाएका छ। सरकारले दल विभाजन सजिलो हुने गरी ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएपछि एकीकृत समाजवादीले मन्त्री हुनेको नामावली टुङ्गो लगाएको हो। एकीकृत समाजवादीबाट विरोध खटिवालाले सरकार नेतृत्व गर्ने भएका छन्। यस्तै रामकुमारी झाँक्री, मेटमणि चौधरी, प्रेम आले मगर, जीवनराम श्रेष्ठ मन्त्री हुने टुङ्गो लागेको छ। यस्तै किसान श्रेष्ठ र भवानी खापुङ मध्ये पनि एकजना मन्त्री हुनेछन्। एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले पार्टीबाट मन्त्री हुनेको नाम टुङ्गो लागेको पुष्टि गरेका छन्। सो पार्टीले नामावली प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेको स्रोतको दावी छ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसभित्र मन्त्री छान्न वरिष्ठ नेता रामचन्द्र पौडेललाई कठिन भइरहेको छ। मन्त्री आकांक्षी धेरै भएकोले पौडेल समूहलाई सकस परेको हो। पौडेल समूहले 2 मन्त्री भागमा पाएपछि जसपा वरिष्ठ नेता पौडेल तेजुलाल चौधरी र दिलेन्द्र प्रसाद बुढालाई बनाउने पक्षमा छन्। उनले चौधरीको पक्ष अडान लिएका छन्। यसैगरी महामन्त्री डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला या डाक्टर वीरेन्द्र रिजालको पक्षमा देखिएका छन्। कोइराला परिवारभित्र सुजाताको पक्षमा बलियो अडान लिने सहमति बनेको छ। काङ्ग्रेसका तर्फबाट महिला मन्त्री नभएकोले सुजाताको सम्भावना बलियो देखिएको छ। सुजातालाई मन्त्री बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहमत भएको बुझिएको छ। उनले मन्त्री मात्र बनेर लचकता देखाउने भएकी छिन्, तर वरीयतामा सुजाता देउवापछि रहेको बुझिएको छ।
दर्शकबिन, यसैगरी मन्त्री परिषद पूर्ण नपाउँदै सत्ता गठबन्धनभित्र माध्यमिक चुनावको चर्चा ठाउँ लिन थालेको छ। यो विषयका कारण गठबन्धनमै भित्र समयक जन्म भएको छ। सरकार आफै गतिरोधमा फसेकोले चुनाव ढिलो गर्ने प्रतिकूल हुने मत काङ्ग्रेसभित्र देखिएको छ। यस विषयमा प्रमुख प्रतिपक्षसँग पनि सत्ताधारी दल निरन्तर छलफलमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने मङ्सिरको महाधिवेशन जितेर छिटोमा वैशाखमा निर्वाचन गर्ने मनोविज्ञानमा देखिन्छ। सत्ता फेरबदलपछि प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीबीच अलग्गै भेटघाट भएको छैन। तर प्रधानमन्त्रीले विषयपात्र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भने 3 पटक ओली निवास पठाइसकेका छन्। यसअघि भदौ 15 र 31मा बालकोटमा पुगेका मन्त्री कार्कीले मंगलबार पनि ओलीलाई भेटेका छन्। भेटमा प्रतिनिधि सभाको गतिरोध 2.5 महिनासम्म मन्त्री परिषद विस्तार हुन नसक्नुको कारण र अर्ली इलेक्सनमा जानेसम्मको विषय चर्चा भएको थियो। सरकार सञ्चालनमा अप्ठ्यारो परेको भए सहयोग गर्ने हामी तयार छौँ, ढुक्क भए हुन्छ, सरकार कति समय चलाउने हामी साथ दिन्छौँ, अर्ली इलेक्सनमा जाने भए पनि हामी तयार छौँ, बालकोटमा सन्देश लिएर कार्की बालुवाटारमा फर्किएको स्रोतको दाबी छ। कानुन मन्त्री कार्कीसँगको भेटपछि मंगलबार नै बिजुली बजारमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै ओली मुलुक इलेक्सनमा जानुपर्ने धारणा राखेका छन्। संसदले काम गर्न सकेन, चुनावमा जानुपर्छ। 2.5 महिनासम्म पनि सरकार पूर्णता पाउन नसक्ने अवस्था कसरी चल्छ, उनले भने यस्तो अवस्थामा चुनावमा जानुपर्छ। मन्त्री परिषद विस्तार भइरहेको ढिलाइलाई लक्षित गर्दै ओलीले केही सातादेखि यस्तै सन्देश पठाएका छन्। पूर्व सहकर्मी वामपन्थी नेताहरूप्रति आक्रमण ओलीले प्रधानमन्त्री देउवामाथि व्यक्तिगत टिप्पणी भने धेरै गरेका छैनन्। आफ्नो दल विभाजन भएकोमा पनि ओलीले अध्यादेश र सरकारको विरोध गरेका छन्, तर देउवाको नाम लिएका छैनन्। त्यसैले सबैप्रति गरम भएर सत्ता गठबन्धनलाई झन बलियो बनाइदिने होइन, प्रधानमन्त्रीप्रति नरम भए माओवादी र यसबाट अलग बनाउने रणनीति ओली लागेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको आन्तरिक एकता कायम गर्न उद्देश्य गरिएको 10 बुँदे सम्झौता कार्यान्वयनमा अध्यक्ष केपी शर्मा ओली उदासी बनेपछि खटपट सुरु भएको छ। उपाध्यक्ष भीम रावल सहित पूर्व वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूले केन्द्रीय समिति बैठकमा 10 बुँदे सम्झौता कार्यान्वयन नभएको गुनासो गरेपछि रावलको नेतृत्वमा उच्च स्तरीय कार्यदल गठन गरिएको हो। कार्यदलको पहिलो बैठक हिजो बसेको छ। रावलको संयोजकतामा बसेको कार्यदलको बैठकमा 10 बुँदे कार्यान्वयनमा देखिएको समस्या र समाधानको उपायबारे छलफल भइरहेको छ। 55 जना केन्द्रीय सदस्यले विद्रोह बाटो रोजेपछि रिक्त स्थानमा थपिने केन्द्रीय सदस्यहरूको नामबारे बैठकमा छलफल भए पनि सहमति जुट्न सकेको छैन। बैठकमा सुदूरपश्चिम प्रदेशको विवादबारे पनि छलफल भएको नेताहरूले बताएका छन्। बैठकपछि उपाध्यक्ष रावलले धेरै ठाउँमा 10 बुँदे कार्यान्वयन भए पनि केही स्थानमा नभएको त्यो समेत छिट्टै कार्यान्वयन हुने सहमति भएको जानकारी दिनुभएको छ। थपिने केन्द्रीय सदस्यको बारेमा छलफल भए पनि निष्कर्षमा भने पुग्न नसकिएको बताएका छन्। खास गरी उपत्यका र बागमती प्रदेशबाट छानिने नाम थप छलफलमा आवश्यकता रहेको निष्कर्षमा एमाले नेताहरू पुगेका हुन्। बागमतीबाट एमाले छाडेका केही नेताहरूले पुनः फर्कने वातावरण बनाउन आग्रह गरेको समेत दावी गरिएको छ। त्यसैले अन्तिम सूची निकाल्न हतार गरिरहेको हो, एमालेको स्रोतले भन्यो। हिजोको बैठकमा महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल र उपमहासचिव घनश्याम भूषाल सहित नेताहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट पनि सहभागी भएका थिए।